Hello guys, welcome back to my channel. नमस्ते सबैजनालाई। र यति बेला यो दृश्य देखिरहनु भएको यो दृश्य चाहिँ माखाबारी गाउँको हो अनि एकदमै सुन्दर छ, सफा छ माखाबारी गाउँ। र आज माखाबारी गाउँको दृश्य तपाईहरुलाई यो भिडियो मार्फत दृश्य अवलोकन भ्रमण गराउन गइरहेको छु। यति बेला यो माखाबारी गाउँको दृश्य तपाईले देखिरहनु भएको छ। यो आरङ्गा जाने बाटो, यो चाहिँ हात्तीसुडे हुँदै रङ्गमहल जाने बाटो हो। एउटा न एउटा चोकको एउटा नाम राख्नुपर्ने भयो।
राख्नु पर्ने नै यो सोको लागि पनि।
हाम्रो अर्जुन भाइसँग अब हामीहरू यात्रामा यति बेला माखाबारी गाउँमा छौँ।
हिँडिरहेछौँ। अब सफल रहोस् हाम्रो यात्रा।
एकदमै यात्रा शुभ रहोस्। तपाईहरुलाई यो माखा दृश्यहरू सबै तपाईहरुलाई देखाउन गइरहेको छौँ। अर्जुन भाइ अनि म दुईजना हामीहरू यहाँ जान लागेको। हाम्रो यात्रा सुरु भयो अब। मात्रै हो,
अलिक गाह्रो।
गाह्रो, ह्यान्ड ब्रेकले मात्रै काम निस्किन्छ कि हजुर। त्यहाँनिर यहाँबाट ल हेर्नुहोस् है हजुर। अब हामी जाने भनेको यो अगाडि यसरी घुमेर यो डाँडा यसरी घुमेर यो हाम्रो यहाँनिर पुग्छौँ। हाम्रो दृश्यहरू
जुम पनि गरौँ न,
यो धोपा गाउँ कस्तो सुन्दर गाउँ छ यार है साथीहरू। दामी धोपा गाउँ कस्तो सुन्दर देखिएको सुन्दर गाउँ छ। यो धोपा गाउँ हो भने अब तलतिर आयो यो चाहिँ रोखोला, रोखोला गाउँको दृश्य तपाईँहरूले देखिरहनु भएको छ। यता रोखोला, त्यसै गरी यो सेती खोला, अनि त्यहाँबाट अलिकति हुस्सु लागेको कारणले गर्दाखेरि यहाँनिर टिकापुर, राधाबास, सिमेल, सिसौली गाउँ, सिसौली, रामपुरी, सातपोखरे, हाम्रो भागलपुर देखिरहेको छ यो हात्तीसुडे गाउँ। गर्दाखेरि चाहिँ तपाईँको यो हात्तीसुडे, अब यो हेर्नुहोस् हात्तीसुडे गाउँ, हाइवे, राजमार्ग, यो हाइवे देखिरहनु भएको छ हात्तीसुडे गाउँ। अनि त्यसै गरी हाइवे राजमार्ग, अनि त्यसपछि रङ्गमहल देखिरहनु सप्तकोशी, पारी चतरा। यो हुस्सुले गर्दाखेरि नदेखिएको एकदमै यो मौसम सफा भएको बेला आइयो भने चाहिँ धेरै राम्रो हुन्छ।
रमणीय दृश्य। यो पश्चिमतर्फको हो भने यो डाँडामा उभिएर हामीहरू यति बेला यो भिडियो खिचिराखेका छौँ। यो चाहिँ पश्चिमतर्फको दृश्य, यो ढोपा गाउँ, अनि त्यसै गरी रुखोला गाउँ यसरी हो भने यो हुस्सु लागेको कारणले गर्दाखेरि सेतीखोला, राजावास, चिलिया, सिसौली, भागलपुर गाउँहरू यहाँबाट देखिएको छ। हुस्सुले ढाकिएको छ र रुखोला गाउँ मात्रै यतापट्टि ढोपा गाउँ मात्रै देखिरहेको छ भने अब यतातिर पूर्व साइडबाट पूर्व चाहिँ हात्तीसुरे, रङ्गमहल, सप्त माखाबारी गाउँको सिरान टोलमा यति बेला हामीहरू छौँ। टोलको सिरान टोलमा यसरी अर्जुन भाइसँग हामीहरू यो माखाबारीको सिरान टोलमा आइपुगेका छौँ। हजुर, हावा सिरिरी चलिरहेको छ, चिसो ठन्डे मौसम पनि छ, एकदमै हावा चलिरहेको यति बेला। त्यो हुस्सु लागेर चिसो ठन्डी यसरी यो माखाबारीको दृश्य भ्यू हेरिरहनु भएको छ हाम्रो अर्जुन भाइले। सिधै उकालो चाहिँ धनमनेपा हुँदै आरङ्गा पुग्ने बाटो हो भने यतातिर चाहिँ आज साह्रै हुस्सु लागेको कारणले गर्दाखेरि यो चाहिँ भेटारबाट धरानको दृश्य देखिए जस्तै यहाँ पनि यस्तरी ठाउँ छ। हजुर, धेरै रमणीय ठाउँ छ, सुन्दर ठाउँ छ। आज हुस्सु लागेको कारणले गर्दाखेरि यहाँबाट देखिने सबै सुन्दर दृश्यहरू देखाउन सकिएन, त्यसैले गर्दा अर्को भिडियोमा राख्ने बाचा गर्दै सब्सक्राइब गरिदिनुहोला र अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।